तिमी आँखा खोलेको छ त हैन? सबैले गर्यो? अब हामी भ्रामरी ध्यानको लागि रेडी हुन्छौँ। स्टार्ट।
जय पशुपतिनाथ, जय माता गुह्यकाली, जय गुरु गोरक्षनाथ। नमस्कार, फ्याफुल्ला लासो सेवारो। आदरणीय दर्शकवृन्द, सधैँ झैँ गोरक्ष चौतारी संवाद लिएर आज पनि हामी उपस्थित भइसकेका छौँ क्रिएटिभ खबर मार्फत, र यसलाई लिएर आएको छ विश्व हिन्दू युवा सङ्घले। र हामीले विश्व हिन्दू युवा सङ्घको नेतृत्वमा भन्ने गरेका छौँ खोजी मौलिकताको अभियान समृद्धिको। र यसै सिलसिलामा चाहिँ आज हामीले हाम्रो यस गोरक्ष चौतारी संवादमा संवाद गर्नको लागि एकजना अत्यन्त पूजनीय, अत्यन्त वन्दनीय आदरणीय व्यक्तित्वलाई निम्ता गरेका छौँ। उहाँ हुनुहुन्छ राजाराम यादवजी र उहाँ चाहिँ प्रनाबनन्द आश्रम, यो पशुपतिनाथ पाशुपत क्षेत्रको गुहेश्वरी मन्दिरको नजिकै एउटा आश्रम छ, अत्यन्त भव्य सभ्य आश्रम प्रनाबनन्द आश्रम, त्यसको प्राचार्य हुनुहुन्छ र समसामयिक शिक्षा र समसामयिक साधनाको बारेमा कुरा गर्नको लागि आज हामीले यस गोरक्ष चौतारी संवादमा उहाँलाई बोलाएका छौँ। र सर्वप्रथम मलाई अनुमति दिनुहोस् आजका अतिथिज्यूलाई स्वागत गर्नको लागि। स्वागत छ सर हजुरलाई।
नमस्कार, एकदम ठिक छ।
आराम हुन्छ सर? प्रनाबनन्द आश्रमको प्राचार्य हुनुहुन्छ। सबभन्दा पहिला हामीलाई प्रनाबनन्द आश्रम के हो, यो कहाँ छ र यसको चाहिँ संस्थापक को हुनुहुन्छ, यसको बारेमा पहिला हामीलाई सरर बताइदिने कृपा गर्नुहोस् न सर।
जगतगुरु श्रीमद स्वामी प्रणवानन्दजी महाराजकै नामबाट यो प्रनाबनन्द आश्रम खोलिएको हो।
हजुर हजुर
उहाँको जन्मस्थान तत्कालीन भारत, अहिले बङ्गलादेश पर्छ, बाजितपुर भन्ने गाउँमा भएको हो।
हजुर हजुर
र उहाँको जन्म लिनुको उद्देश्य के थियो भने त्यो बेला 1896मा धार्मिक द्वन्द्व अथवा गैर हिन्दूवादी अथवा गैर धर्मावलम्बीहरूलाई अथवा अल्पसङ्ख्यकलाई अत्याचार गर्ने, त्यो सहन नसकेर स्वामी प्रणवानन्दजी महाराजको मातापिताले नीलकण्ठ महादेवको साधना गर्दा गर्दै नीलकण्ठ महादेवले दर्शन दिएर तिमीहरूको जुन सङ्कल्प लिएर साधना गर्यो त्यो सङ्कल्पलाई पुरा गर्नको लागि म तिमीहरूकै छोरा रूपमा आएर समाधान गरिदिन्छु भनेर उद्देश्यले उहाँको जन्म भएको हो।
हजुर
र जन्मने बित्तिकै उहाँको घरमा एकदम शान्ति, अचानक शान्ति कि कहिलेकाहीँ हामी शान्ति पाउँछौँ, कहिलेकाहीँ रिस उठ्छ, त उहाँ जन्मिने बित्तिकै उहाँको घरमा शान्ति आयो। जन्मिने बित्तिकै जति पनि मुद्दा मुकबलाहरू थियो उहाँको पक्षमा हुन थाल्यो। उहाँ स्कुल जान लागे पनि स्कुल जाँदाखेरि हेड सरले नै पहिला उहाँको खुट्टा ढोग्नुहुन्थ्यो, त्यति शक्तिशाली हुनुहुन्थ्यो कि उहाँ। र यति शक्तिशाली हुँदाहुँदै उहाँले समाजमा भएका विकृतिहरूलाई मेटाउने मा चाहिँ निरन्तरता दिनुभयो। इभन कि शनिबार उहाँले मेला लाग्थ्यो दर्शन गर्नको लागि, अल्प खाना खानुहुन्थ्यो। र जो भोको छन् यो समाजमा, जो पढ्न पाएको छैन यो समाजमा, जसको लुगा फाटा छैन यो समाजमा, उहाँलाई चाहिँ नि त्यस्ता त्यस्ता व्यक्तित्वहरूलाई उहाँले सेवा गर्दै जानुभयो र रातभरि साधना गर्नुहुन्थ्यो उहाँले। उहाँकै आशीर्वादले गुहेश्वरी मन्दिर पारिपट्टि प्रनाबनन्द आश्रम खोलिएको छ र यो छैठौँ स्थान हो। एकजना सञ्जय महाराज आसामबाट भारत सेवा आश्रम सङ्घको उहाँ शिष्य हुनुहुन्छ, उहाँसँग गौशालामा भेट भयो र यसरी प्रश्न उत्तर गर्दै जाँदाखेरि के उद्देश्य ल्याउनुभयो, अनि यहाँ पनि गरिब दिन दुखी बच्चाहरू छन् जो पढ्न पाएको छैन त्यसलाई चाहिँ सेवा गर्ने। अनि मैले पनि म एज अ टिचर म साइन्स म्याथ चाहिँ नै पढाउँथेँ अर्को विद्यालयमा र म चाहिँ something I can do for here हैन, म एटलिस्ट साइन्स र म्याथ बच्चालाई निःशुल्क रूपमा मैले पढाइदिएँ भनेदेखि त उसको जीवन परिवर्तन भयो नि त। म त शिक्षासँग सम्बन्धित भएँ नि त, अनि शिक्षाले परिवर्तन ल्याउँछ के।
अनि त्यो काम चाहिँ म गर्न सक्छु र उहाँसँग जोडियो। अहिले चाहिँ आश्रम यस्तो अवस्थामा आएको छ।
जस्तो यहाँले नीलकण्ठ महादेवले चाहिँ बुवा आमालाई दर्शन दिएर उहाँको जन्म भयो र जन्म भएपछि उहाँ शिक्षा लिनको लागि स्कुलमा जाँदा हेड सरले चाहिँ खुट्टा ढोग्नुहुन्थ्यो भनेपछि एउटा डिभाइन इन्कार्नेसनतिर सङ्केत गर्दै हुनुहुन्छ यहाँले, होइन त?
हजुर हजुर।
भनेपछि त्यस्तो दर्शन दिने, आशीर्वाद दिने नीलकण्ठ महादेवको बारेमा चाहिँ हाम्रा दर्शकवृन्दलाई पहिला उहाँको बारेमा चर्चा गरौँ। नीलकण्ठ महादेव कहाँ हुनुहुन्छ, के हुनुहुन्छ?
नीलकण्ठ महादेव सर्वत्र हुनुहुन्छ। साइन्सले भन्छ यो जति पनि पदार्थ बनेको छ सेल सेल मिलेर बनेको छ। अध्यात्मले भन्छ कुनै यस्तो ठाउँ छैन, थल छैन जहाँ कि भगवानको वास छैन। त नीलकण्ठ महादेवले लाई तपाईँले कहाँ खोज्नुहुन्छ? हरेक ठाउँमा सर्वत्र हुनुहुन्छ, यही ठाउँमा भन्ने छैन।
हजुर। तैपनि जस्तो नीलकण्ठ महादेवले कुनै ठाउँमा जस्तो बुवा आमाले त्यहाँ चाहिँ तपस्या गरेको भन्ने कुरा छ, त्यो चाहिँ कुन ठाउँमा गर्नुभएको थियो एक्ज्याक्टली? मैले त्यो ठाउँ जान्न खोजेको।
ए ठाउँ चाहिँ बाजितपुर छ नि, बङ्गलादेशको बाजितपुर भन्ने ठाउँमा छ।
हजुर। आश्रम खोल्नु भएको छ यो गुहेश्वरी मन्दिरको पारिपट्टि, होइन? जस्तो त्यहाँ बच्चालाई कस्तो खालको शिक्षा दिइन्छ, अहिले त्यहाँ कतिजना बच्चा छन् र कस्तो खालको शिक्षा दिइन्छ, त्यसको बारेमा केही भनिदिनुहोस् न पहिला।
पहिले नै भनिसकेँ मैले, आफ्नो मुखबाट चाहिँ बोल्न चाहिँ नचाहेको, त्यही पनि क्वेसन गरिहाल्नुभयो। मलाई गरिबी भन्न मन लाग्दैन, भोको भन्न मन लाग्दैन, तर बाध्यता छ। के कारणले बाध्यता छ मलाई थाहा भएन। गरिब दीन दुखी सामान्य शिक्षाबाट पनि वञ्चित भएका, जस्तै यो टोलमा मैले सबैलाई भन्ने गरेको छु कि हाम्रो टोलमा एटलिस्ट कसैको मुखबाट यो नआओस् कि मैले पैसा बिना पढ्न पाइनँ, चाहे यो मृगस्थली होस्, गौशाला होस्, नयाँ बस्ती होस्, चाबिल होस्, हैन। त त्यस्ता बालबालिकाहरूलाई निःशुल्क रूपमा कुनै पनि किसिमको बहानामा उनीहरूसँग शुल्क लिँदैन, निःशुल्क रूपमा। र दुईटै शिक्षा, एउटा चाहिँ के छ भने हामीले स्पिरिचुअल शिक्षा दिन्छौँ, जसले गर्दा उनीहरूमा कुनै पनि किसिमको द्वन्द्व आउँदैन, जातपातको कुरा आउँदैन। अर्को चाहिँ मोडर्न शिक्षा, अहिलेको जुन आवश्यकता छ, बच्चाले अङ्ग्रेजीमा बोल्न पायो भने मान्छेको धारणा हो यो बच्चा चाहिँ च्याम्पियन छ, त त्यो पनि हामी चाहिँ मोडर्न शिक्षा पनि दिइरहेछौँ।
हजुर।
जुन नर्सरीदेखि सेभेनसम्म आफ्नै स्कुल छ र त्यहाँ आवासीय बच्चालाई हामीले एसईसम्म गराइदिने गरेका थियौँ र यसपालिदेखि हामीले +2 पनि अभियान चलाएका छौँ, +2सम्म गराइदिने र जहाँ 200 लगभग विद्यार्थीहरूले निःशुल्क रूपमा लाभ लिन सकिरहेछ।
स्थापना कालमा चाहिँ तपाईँले कतिवटा विद्यार्थी राखेर सुरु गर्नुभएको थियो सर?
3जना बच्चा थियो, 3जना बच्चाबाट सुरुवात गरेको
3जना बच्चा। अहिले चाहिँ तपाईँको 200जना बच्चाहरूले लाभ लिइरहेको छन्।
लाभ लिएछ।
त्यहाँ जस्तो सबै मतलब आवासीय रेजिडेन्सियल छन् कि कस्तो छ अवस्था, कस्तो छ त्यहाँको?
40जना चाहिँ नि रेजिडेन्सियल भइगयो। त्यसपछि लोकल बच्चा, जस्तै कि अब उहाँको मातापिताको अब सुन्दा फेरि नराम्रो लाग्ला, जस्तै यहीँबाट मकैको बेचेर, सागपात बेचेर, त्यस्ता गार्जेनहरू अभिभावकहरू त इङ्ग्लिस स्कुलमा पढाउने हैसियत राख्नुहुन्न, हैन। त तर इच्छा त हुन्छ मेरो बच्चा पनि इङ्ग्लिस स्कुलमा पढ्न पाए हुन्थ्यो, तर इच्छा हुँदा हुँदै पनि इच्छा मरिरहेको हुन्छ। त्यस्ता बच्चाहरूलाई चाहिँ निःशुल्क रूपमा पढाउँछौँ।
जस्तो एउटा भनाइ छ शिक्षाको बारेमा, शिक्षाले चाहिँ कार दिन्छ, साधनाले चाहिँ संस्कार दिन्छ भनेर भन्छन्, होइन?
हजुर,
जस्तो तपाईँले अहिले स्पिरिचुअल प्लस मोडर्न एजुकेसनको कुरा गर्नुभयो, कस्तो कस्तो जस्तो स्पिरिचुअल शिक्षा भन्नाले त्यहाँ के के सिकाइन्छ बच्चाहरूलाई भन्ने कुराको बारेमा केही भन्न सक्नुहुन्छ?
एउटा त मोडर्न शिक्षाले एउटा आफूलाई सेल गर्ने चाहिँ अब कार भन्नुभयो नि, कार दिन्छ, कार पनि पाओस् र संस्कार पनि पाओस्, हैन। कार मात्रै चढेर पनि हुँदैन, अनि संस्कारमा चाहिँ अहिले पूर्णता भइसकेको छैन अहिलेको समाजमा। पहिला थिए, सतयुगमा थिए, हैन, त्यो हामीले देखाएको छैनौँ, त्यो छ। तर संस्कार जस्तै कि वेद मन्त्रहरू भयो, गायत्री मन्त्र भयो, हैन, महामृत्युञ्जय मन्त्र भयो, शान्ति पाठ भयो, मोरल लेसनहरू भयो, ऋषि महर्षिका कुराहरू भए, कसैले साधना गरेका छन् जस्तै गौतम बुद्धका कुरा भए, हैन, त्यस्ता त्यस्ता उहाँहरू महर्षिको बारेमा चाहिँ दिने
हजुर। भनेपछि जस्तो हाम्रो पूर्वीय वाङ्मयका संस्कृत श्लोकहरू तपाईँहरूले त्यहाँ बच्चाहरूलाई सिकाउनुहुन्छ, मन्त्र जप्न सिकाउनुहुन्छ, ध्यान योग सिकाउनुहुन्छ।
सिकाउँछौँ।
जस्तो अहिले त पश्चिमी दुनियाँका स्कुलहरूमा पनि, जस्तो हल्यान्डमा त भगवद् गीताको चाहिँ कोर्सै कम्पलसरी गरिसकेको स्कुलमा छ, गीताको पढाइ गर्नुहुन्छ तपाईँहरूले?
अहिले फ्युचर चाहिँ प्लानमा छ। त्यसमा केही टेक्निकल कुराहरू थियो जुन केही चाहिँ अहिले प्रश्न एन्सरमा चाहिँ आएन।
हजुर
जस्तै हामीले भवन निर्माणको आवश्यकता थियो, बस्न त दिनु पर्यो नि त, सबै कुरा एकैचोटि भन्दाखेरि चाहिँ त्यो सम्भव नहुन सक्छ।
हजुर हजुर
साइन्सले भन्छ step wise knowledge of the things based on experiment.
हजुर
त्यो बिस्तारै बिस्तारै स्टेप वाइजमा जान्छ। जस्तै भवनको निर्माण थियो, अब मलाई चाहिँ हामीलाई भवन निर्माण भइसक्यो, अब शिक्षालाई फोकस गरिरहेको छु।
हजुर
त्यो चाहिँ हामी अब गीता पनि पढाउँछौँ, संस्कृत पनि पढाउँछौँ, पढाएको पनि थियौँ। यो बिचमा केही कारणवश रोकिएको पनि थियो, फेरि अब यो कोभिडपछि हामी पढाउँछौँ।
अनि जस्तो बच्चालाई यहाँले रेजिडेन्सियल भन्नुभयो, आवासीय बच्चाहरू, अनि त्यहाँ त यहाँले भन्नुभयो अलिकति लोवर इकोनोमिक ब्याकग्राउन्डबाट आउनुभएको प्यारेन्ट्सहरूको बच्चाहरू भनेपछि त्यहाँ त सबै जातको हुनु होला, त्यो जातीय द्वन्द्व विभेद त्यस्तो केही छ कि छैन तपाईँको स्कुलमा?
मलाई धेरै खुसी लाग्छ क्या कि हाम्रो स्कुलमा त्यस्तो किसिमको छैन, किनकि लेसनै त्यस्तै किसिमको दिएको छ कि यो जातपात भनेको चिज होइन नि त।
हजुर हजुर
जसले पनि शिक्षा प्राप्त गर्ने अधिकार त जसको पनि छ नि त, हैन।
हजुर।
जहाँ ब्यान्ड गरिएको छ त्यहीँबाट आन्दोलन सुरु भएको छ नि त, त्यहीँबाट द्वन्द्व भएको छ नि त। यहाँ त सबै शिक्षा दिइन्छ नि, अनि त हुने कुरै भएन।
गुरु जस्तो मलाई व्यक्तिगत रूपमा म नेपालका धेरै गुरुकुलहरूको बारेमा जान्दछु, जहाँ जहाँ चाहिँ ब्राह्मणको बच्चाले मात्रै पढ्ने, त्यो पनि उपाध्याय ब्राह्मणकोले मात्रै पढ्ने भन्ने छ नि त गुरु। अब यो जातीय भेदभावलाई कसरी हटाउन सकिन्छ अथवा के हो, यसको कुरा खोलिदिनुहोस् न अलिकति हामीलाई।
यो चाहिँ एउटा मात्रै छ, जस्तै विभिन्न ठुला ठुला विद्वानहरूले पनि भन्नुभएको छ, यदि कुनै त्यो त्यस्ता कुरालाई हटाउने हो भनेदेखि शिक्षा नै हो।
हजुर
अब कसले के गर्नुभएको छ भन्दा पनि मलाई यो गुरुजी मन परेको कारण नै यही हो क्या, उहाँले हरेक जात जातिलाई सम्मान शिक्षा दिनुभयो नि त, हैन। यस्तै किसिमको नेपाल सरकारले चाहिँ हरेक विद्यालयमा लागू गरिदिनु हो भने प्र्याक्टिकल रूपमा है, थ्योरीमा मात्रै होइन। जसरी प्रनाबनन्द आश्रममा प्र्याक्टिकलमा छ नि त, बोल्नुभन्दा त अहिले पो म मिडियामा बोलिरहेको छु त, योभन्दा अगाडि त म मिडियामा बोलेको थिएन, तर 22-23 वर्षदेखि त दिइराखेको छु त्यो शिक्षा। त्यहाँको विद्यार्थीमा कुनै किसिमको द्वन्द्वै छैन।
हजुर
जुनसुकै जात जातिको होस्, तलको होस् कि माथिको होस्, त्यो त तल माथि त म मान्दिनँ, कुन जातिको हो कुन थरीको हो। कतिजना सोध्न आउँछन् दलित कतिजना बच्चा छन्, म भन्छु नपढ्ने सबै दलित, हैन, पढ्ने जति सबै ब्राह्मण, हैन, पढ्ने जति सबै ब्राह्मण।
हजुर हजुर
जात चाहिँ हुन्छ। फेरि हेर्नुहोस्, जोसँग ब्रह्मको ज्ञान छ त्यही नै ब्राह्मण हुने हो। मैले चाहिँ सिकेअनुसार है, म पनि साधनाको प्रोसेसमै छु, यो के रहेछ भनेर। त मैले सिकेअनुसार जसलाई ब्रह्माण्डको ज्ञान छ, त्यो सम्बन्धी नलेज छ, त्यो चाहिँ ब्राह्मण हो। नभएकोहरू चाहिँ अब के हो के त्यो उहाँ समाजले पत्ता लगाउने हो,
हजुर। अनि गुरु जस्तो अहिले त बच्चाहरू होइन, यो एडोलेसेन्सहरू, किशोर किशोरीहरू, युवाहरू चाहिँ मोबाइलमा खेल्ने, ट्याब्लेटमा खेल्ने, त्यसपछि गएर अश्लील चिजहरू हेर्ने भन्ने छ, त्यहाँ बच्चाहरूलाई टिभी हेर्न चाहिँ दिनुहुन्छ दिनुहुन्न तपाईँहरूले?
दिनुपर्छ। किनकि टेक्नोलोजीको ज्ञान चाहिँ हामीले दिनु भएन भने त्यो बच्चा अधुरो भयो क्या, अधुरो बनाउनु भयो। त्यो मोबाइलमा राम्रा कुराहरू पनि त छन् त, टिभीमा राम्रा कुराहरू पनि छन् त। तपाईँ हामी संवाद गरिरहेछौँ टिभी मार्फतै गरिरहेछौँ नि त। यो कुरालाई फैलाउने हो नि त, नराम्रो कुरालाई पो हेर्न दिनु भएन, त्यस सम्बन्धी ज्ञान पो दिने हो नि त। त्यो हेरेपछि मात्रै ज्ञान बच्चालाई ज्ञान हुन्छ नि त। त्यसैले हामी टिभी हेर्न दिन्छौँ।
अनि अर्को कुरा चाहिँ जस्तो कतिपय आश्रमहरूमा कस्तो पनि हुन्छ भने एउटा गुरुको एउटा विधि विधानपट्टि चाहिँ ज्यादा झुकाव राख्ने, कन्डिसनिङ गर्ने, प्रोग्रामिङ गर्ने, आफ्नो फ्युचर चाहिँ कार्यकर्ताहरू शिष्यहरू मात्रै उत्पादन गर्ने खालको शिक्षा दिइन्छ पनि भनिन्छ कि कहिलेकाहीँ यो आध्यात्मिक संस्थाहरूमा। तपाईँहरूकोमा कस्तो जस्तो फ्रिली बच्चाले चाहिँ आफ्नो क्यारेक्टरलाई, आफ्नो आत्माको विकास गर्न पाउने सिस्टम छ कि अथवा गुरु प्रनाबनन्दको लाइनमै यहीमा जानुपर्छ भन्ने त्यो जबरजस्ती त्यस्तो सिस्टम छ, के छ त्यसमा?
जबरजस्ती त कुनै किसिम जबरजस्ती भइदिएको भए त तपाईँले भने जस्तै अरू ठाउँमा छ त्यो एउटा वर्गको बच्चालाई मात्रै पढाउने गरिन्छ, हैन। त्यो यो गुरुमा भइदिएको भए त म यो गुरुसँग जोडिने नै थिएन, सबभन्दा पहिलो कुरा, हैन।
हजुर
त्यसले गर्दा चाहिँ हामीले त्यस्तो कुनै किसिमको ज्ञान चाहिँ मतलब एउटा वर्गलाई मात्रै हेर्ने त्यो चाहिँ गरेको छैन।
हजुर
हामी कहाँ कृष्ण भगवानको पनि पूजा गरिन्छ, राम भगवानको पनि पूजा गरिन्छ, दुर्गा माताको पनि पूजा गरिन्छ, गौतम बुद्धको पनि गर्छौँ। जति पनि देवी देवताहरू छन् हामीले सबैले मान्ने, किन हामीलाई थाहा छ ईश्वर त एउटै हो, हैन, नाम मात्रै फरक छ, हैन, भने चाहिँ त्यसमा चाहिँ हामी जानु भएन।
हजुर। र अहिले तपाईँले भन्नुभयो कि तपाईँको 40 जना बच्चाहरू चाहिँ आवासीय बच्चाहरू छन्, अनि यी बच्चाहरूलाई जस्तो तपाईँले घरमा समाजमा भेटघाट हुन, मेलमिलाप हुन त्यो बेला बेलामा पठाउनु त्यस्तो गर्नुहुन्छ, समाजको रिकन्सिलिएसन भइरहन्छ?
हजुर, गर्ने नै त्यही हो। उसको जब बच्चालाई कसरी थाहा हुन्छ, घर गएपछि कोही बच्चा हुम्लाको होला, कोही जुम्लाको छन्, कोही रुकुमको छ, कोही ओखलढुङ्गाको छ। घर गएपछि मात्रै थाहा हुन्छ कि मैले पाउने सुविधा घरमा के हो र प्रनाबनन्द आश्रममा मैले कस्तो किसिमको भोजन, कस्तो किसिमको शिक्षा पाएको छु, अनि वास्तविक ज्ञान आउँछ उसलाई।
हजुर
जोड्नै पर्छ। गुरु महाराजको, प्रनाबनन्दजी महाराजको उद्देश्य नै थियो कि यो समाजमा जोड्ने काम गर्ने।
हजुर
त्यसैले त उहाँले हरेक धर्मको मान्छेले जोड्ने काम गर्नुभयो नि त।
हजुर।
तोड्ने होइन कि धर्मले समाजले तोड्ने होइन, धर्मले त जोड्ने काम पो गर्नुपर्छ त।
तर गुरु धेरैजसो आश्रममा के छ भने बच्चाहरूलाई चाहिँ कन्डिसनिङ गरेर प्रोग्रामिङ गरेर ब्रह्मचर्यको न्युमा त्यो भविष्यमा चाहिँ एउटा आफ्नो क्याडर बनाउने, सन्यासी बनाउने खालको लाइनमा लगाएको देख्छु कि मैले चाहिँ।
हजुर,
त्यो अलिकति अतिवाद हो भनेर भन्न सकिन्छ त, हामीले के भन्ने त्यस्तो कुरालाई चाहिँ?
अब त्यो कुरा चाहिँ उहाँले थाहा होला, उहाँहरूसँग सोध्नु होला होइन।
हजुर
किन मैले के काम गर्दैछु, हाम्रो प्रनाबनन्द आश्रमले के काम गर्दैछ त्यो सम्बन्धी हामीले सोद्धा चाहिँ अझै बेटर हुन्छ। मैले जानेको क्वेसन दिन सक्नुपर्छ त्यो होइन।
हजुर
त्यसैले हाम्रोमा यो त्यस्तो किसिमको छैन, कसैले कृष्णलाई मान्न सक्छ, कसैले रामलाई मान्न सक्छ होइन, त्यस्ता किसिमको हामी समाजमा गर्छौँ।
हजुर। अनि जस्तो बच्चाहरूलाई चाहिँ जस्तो सङ्गीतको शिक्षा, कम्प्युटरको शिक्षा, मोडर्न टेक्नोलोजीको शिक्षा चाहिँ यो ब्लेन्डिङ गरेर दिने गर्नुभएको छ तपाईँले बच्चाहरूलाई? मिक्सअप गरेर कि यो सबै कुरा मिक्सअप गरेर जस्तो सङ्गीत पनि सिकाउने।
मिक्सअप गरेर अहिले पनि जस्तै कि सङ्गीत पनि सिकाउने स्योर, सङ्गीतबाट यस्तो किसिम कुनै बच्चालाई कुन बच्चाको ट्यालेन्सी कतातिर जान्छ त्यो हामीलाई थाहा हुँदैन नि त, उसलाई थाहा हुन्छ कि बच्चालाई थाहा हुन्छ कि, त्यसको उसको बारेमा थाहा पाउनु त मैले बच्चा नै भन्नुपर्छ क्या, यो चाइल्ड साइकोलोजी हो नि त।
हजुर हजुर हजुर
अनि त्यस कारण के छ भनेदेखि हामीले टेक्नोलोजीको पनि दिन्छौँ। जस्तै अहिले पनि हाम्रो बच्चा अनलाइनमा, अहिले तपाईँ जानुभयो भने अनलाइनमा पढिरहेछ, त्यो मैले कम्प्युटर दिएन भनेदेखि त उसले कसरी ज्ञानबाट त वञ्चित भयो त त्यो बच्चा होइन, त त्यो धर्म कसरी भयो, धर्मको नाममा त त्यसलाई पाप पो भनिन्छ त होइन।
हजुर हजुर हजुर
भने हामीले कम्प्युटर शिक्षा पनि दिन्छौँ, म्युजिक पनि दिन्छौँ, इभन कि नृत्य पनि दिन्छौँ, जुन हाम्रो फ्युचर प्लानमा छ।
हजुर हजुर। बच्चालाई त एउटा उसको व्यक्तित्व विकास, शारीरिक विकासको लागि माछा मासु, अन्डा, पोसिलो पदार्थ खुवाउनुपर्छ भन्छ नि मोडर्न साइन्सले। तपाईँको आश्रममा यो चिज अलाउ छ कि छैन, के छ त्यहाँको अवस्था?
मोडर्न यो रिसर्चको विषय हो, तर हाम्रो अभियान के छ भनेदेखि शाकाहारी चाहिँ बन्नुपर्छ।
हजुर
किन शाकाहारीमा भएको जस्तै रामदेव स्वामीलाई खोइ बिरामी पर्नुभयो त, उहाँ त माछा मासु खानु भएको छैन त होइन, बिरामी त पर्नु भएको छैन त।
हजुर हजुर
त्यो यो माइन्डमा भरिएको हुन्छ कि मान्छेलाई यो गर्दा यो हुन्छ, यो गर्दा यो हुन्छ भनेर।
हजुर।
र हामी चाहिँ शाकाहारी अभियानमा चाहिँ छौँ, यो हामी चाहिँ गर्छौँ।
तर गुरु जस्तो कतिपय स्कुलहरूमा माछा मासु अन्डा खुवाउनुपर्छ, ओमेगा ओइल खुवाउनुपर्छ, त्यसरी बच्चाको ब्रेन विकास हुन्छ, नत्र पढाइ नै खत्तम हुन्छ भनेर भन्छ नि त। अब यसलाई चाहिँ के भन्ने, आश्रममा राख्ने खालि शाकाहारी बनाउने भन्ने मात्रै भन्ने?
के छ भनेदेखि अब त्यो खुवाउनु पर्छ भने हो, त्यो कुरा चाहिँ उहाँहरूले अब के को आधारमा बोल्नुभयो होइन, उहाँहरूको सम्बन्धित कुरा भयो।
हजुर
तर मैले जे भने नि शाकाहारी बनाएर मान्छे बिरामी भएको छ कि के भएको छ कि त्यो त रिसर्चको विषय भयो नि त।
हजुर
हामी बिरामी परेका छैनौँ, हामी स्वस्थ छौँ, हामी हेल्दी छौँ होइन भने त यो त ठिक छ नि त, यो त पूर्वीय दर्शनको कुराहरू भयो नि त।
हजुर हजुर। यहाँले त्यस्तो स्कुल चलाएर एउटा समाजमा उदाहरणीय काम गर्नुभएको छ, ठिक छ, हामी स्यालुट गर्छौँ। तर तपाईँलाई त्यो चलाउन त कष्ट लाग्ला नि त, कोही जस्तो भारतबाट डोनेसन आएको छ अथवा के छ यसको आर्थिक व्यवस्थाको पाटो चाहिँ के छ?
धेरै राम्रो क्वेसन गर्नुभयो। हाम्रो के छ भनेदेखि प्रनाबनन्द आश्रमको हरेक ठाउँमा जस्तै साधु सन्तहरू हुनुहुन्छ, उहाँहरूले घर घरमा जाने, मान्छेलाई जानकारी गराउने, तपाईँ आउनुहोस्, भिजिट गर्नुहोस्, कसैको जन्मदिन हुन्छ, जन्मदिनमा गएर चाहिँ नि उहाँहरूले खाना खुवाइदिनुहुन्छ, कसैको विवाह वर्षगाँठ हुन्छ, त्यस अवसरमा उहाँहरूले खुसियालीको रूपमा खाना खुवाइदिनुहुन्छ, कसैको पितृहरूको नाममा छ त्यो उहाँहरू जस्तो मान्छेले खाना खुवाइदिनुहुन्छ।
हजुर
एउटा पाटो त्यो भयो। केही मेम्बरहरू हुन्छ यहाँको जस्तै लोकल, हामी या फेरि देशी विदेशी त म मान्दैन होइन, त्यतिर म जान्न चाहन्न।
हजुर हजुर।
घर घरमा गएर ल्याएको डोनेसनबाट हामी चलाउँछौँ,
ए भनेको व्यक्तिगत रूपमा जस्तो आफ्नो जन्मदिनमा, विवाहको वर्षगाँठमा अथवा पितृकार्यहरूमा मान्छेहरू ल्याएर त्यहाँ भोजन गराउनुहुन्छ अथवा डोनेसन दिनुहुन्छ, एउटा त्यो भयो।
गराउँछ। त्यो भयो।
दोस्रो भनेको तपाईँहरूको केही लाइफ मेम्बर्सहरू हुनुहुन्छ, उहाँको रेगुलर डोनेसन आउँछ
रेगुलर हामी जान्छौँ, माग्नलाई जान्छौँ, जस्तो
अथवा तपाईँ आफ्नो डोर टु डोर ती व्यक्तिहरूकोमा जानुहुन्छ र डोनेसन कलेक्सन गरेर लिएर आउनुहुन्छ।
आफै जान्छौँ हामी। हजुर हजुर, जस्तै रुद्रानन्द स्वामी र हामी चाहिँ जान्छौँ।
जस्तो हजुर हजुर, रुद्रानन्दजी स्वामी र तपाईँ जानुहुन्छ।
हजुर,
अनि जस्तो तपाईँले भन्न सक्नुहुन्छ समाजका लब्ध प्रतिष्ठित केही व्यक्तिहरूको नाम जसले चाहिँ तपाईँको आश्रममा गएर केही डोनेसन गर्नुभएको छ, त्यसको नाम भन्न सक्नुहुन्छ हामीलाई?
किनकि हाम्रा त जति पनि दाताहरू हुनुहुन्छ नि सबै चाहिँ प्रतिष्ठित हुन्छ, महान व्यक्ति हुनुहुन्छ गर्नेहरू होइन।
हजुर हजुर
अब एकजनाको नाम भनिदियो भनेदेखि त अर्कोजना नपर्न सक्ला, फेरि त्यो अर्को विचार आउन सक्छ।
हजुर।
भने जतिजना गर्नुभएको छ उहाँ सबै हाम्रो लागि महान।
तैपनि जस्तो सबैले गर्नुभएको छ हामी एकदम कृतज्ञता जाहेर गर्छौँ, तर केही सामाजिक फिगर जसलाई चाहिँ सजिलैसँग चिन्न सकिन्छ, त्यसले मैले किन यो सोध्दैछु भने त्यो नियत के भने मान्छेलाई अरूलाई पनि प्रेरणा मिलोस् भन्ने मात्रै मेरो नियत हो, अरू कसैलाई दुःख दिउँ अथवा चोट पहुँचाउँ भन्ने मेरो नियत होइन। त्यस्ता केही व्यक्तिहरूको नाम भनिदिनुहोस् न जसले गर्दा अरूलाई पनि प्रेरणा मिल्न सकोस्।
त्यसै सामाजिक व्यक्ति भन्नुहुन्छ भने जस्तै पहिलाको हाम्रो अर्थ राज्य मन्त्री, अहिले पनि लेखा समितिको उहाँ अध्यक्ष हुनुहुन्छ होइन, मेन हुनुहुन्छ, अर्थ राज्य मन्त्री हाम्रो भरत कुमार शाहजी हुनुहुन्छ माननीय, त्यो चाहिँ हाम्रै क्षेत्रको माननीय गगन कुमार थापाजी हुनुहुन्छ होइन।
हजुर
उहाँसँग यस्तै संवाद हुँदाखेरि ए दाइ तपाईँको जन्मदिन कहिले हो, अनि उहाँले चाहिँ श्रावण 4 गते, अनि मैले भोजन गराइदिन्छु। माननीय गगन कुमार थापाजी, भरत कुमार शाहज्यू, जस्तै अरूहरू पनि जस्तै कलाकारहरू भयो, सरिता लामिछानेजी भयो, उहाँहरूले चाहिँ आफ्नो जन्मदिनमा चाहिँ भोजन गराउनुहुन्छ।
हजुर हजुर। ए भनेको यस्तो प्रतिष्ठित व्यक्तिहरू पनि आएर उहाँ सेवा मतलब डोनेसन गर्नुभएको छ तपाईँहरूले।
हजुर हजुर,
अनि जस्तो गुरु ठिक छ डोनेसन आएको होला, तर त्यो डोनेसन आएको जस्तो जति पनि अर्थको त्यो ऊ आएको हुन्छ त्यसलाई चाहिँ व्यवस्थापनमा चाहिँ कतिको तदारुकता साथ अथवा कतिको चाहिँ पारदर्शिता भएको छ, त्यो कुरा चाहिँ कस्तो छ? केही संस्थाहरूको शङ्कास्पद गतिविधिहरू पनि सुनिन्छ नि आजभोलि।
त्यो राम्रो क्वेसन उठाइदिनु भयो तपाईँले।
हजुर
यो विषयमा के गरेको छ भने कसले कसले डोनेसन गर्नुभएको छ, एकजना हेर्न पनि आउनुभयो म कहाँ, नाम चाहिँ म भन्दिनँ होइन, किनकि लगभग लगभग मलाई लाग्छ 12-13 वर्षदेखि उहाँ हरेक महिना दान दिँदै आउनुभएको छ।
हजुर हजुर
अनि अन्त पनि जानुभएको थियो, उहाँले त्यहाँ शङ्का लाग्यो कि छानबिन गर्नुभयो, चित्त बुझेन, अनि त्यसको छाया चाहिँ यता पनि पर्यो, हामीलाई पनि पर्यो, दौडेर आउनुभयो क्या, शङ्का लाग्यो क्या यसले पनि त्यही काम गरेको छ कि जो अरूले गरेको छ भनेर।
हजुर। ए शङ्का लाग्यो उहाँलाई।
अनि खोइ कहाँ छ त मैले दान दिएको, खोइ मेरो दानको जो लेखाजोखा हुन्छ नि टेबलमै हुन्छ क्या, टेबलमै म डायरीमै लेखिदिएको हुन्छ क्या, यति चाहिँ इन्कम भएको छ, यति चाहिँ खर्च भएको हुन्छ।
हजुर हजुर
जसले पनि फेरि होइन दाताहरू मात्रै होइन, जोसुकै व्यक्तिहरू पनि गएर त्यहाँ हेर्न सक्नुहुन्छ, टेबलमै राखिदिनुहुन्छ।
हजुर हजुर हजुर
किन लुकाउने कुरा भने साधु सन्तको आश्रम हो होइन, साधु सन्तको आश्रममा यस्तो कुराहरू किन लुकाउने होइन, किन कमाउनु छैन, के गर्नु छैन, जति तपाईँ लाख रुपियाँ दिनुहोस्, करोड रुपियाँ दिनुहोस्, 500 रुपियाँ दिनुहोस्, 5 रुपियाँ दिनुहोस् होइन, त्यो चाहिँ सबै समाजमा लगाउने हो है, जस्तै त्यो शिक्षामा लगाउने हो होइन, भने हाम्रो टेबलमै हुन्छ,
हजुर हजुर हजुर। त त्यसो भए तपाईँको पारदर्शितालाई चाहिँ स्यालुट गर्नको लागि हाम्रो ट्रान्सपरेन्सी इन्टरनेसनलका साथीहरूलाई पो बोलाउनु पर्छ कि क्या?
मजाले welcome छ, मोस्ट welcome छ।
हजुर, धेरै खुसी लाग्यो गुरु यो सब कुरा सुनेर। अनि जस्तो मैले अलिकति अब अर्को विषयमा तपाईँलाई जान चाहेँ, जस्तो बच्चालाई शिक्षा दिने सवालमा एउटा बिरुवा हुर्क्याउन जति गाह्रो हुन्छ त्योभन्दा पनि अझै गाह्रो भनेको एउटा ह्युमन चाइल्ड, एउटा बच्चालाई चाहिँ एउटा सच्चा नागरिक बनाउनु, एउटा चाहिँ त्यो रूपमा विकास गर्नु चाहिँ अत्यन्त कठिन कुरा हो भने जस्तो moral education plus modern education र स्पिरिचुअल एजुकेसनलाई मिक्सअप गर्दाखेरिमा चाहिँ जस्तो तपाईँ विश्वस्त हुनुहुन्छ कि यो चाहिँ कम्प्लिटली एउटा ह्युमन भएर विकसित हुन्छ भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ त्यस्तो कुरामा?
विश्वास त भगवान् मात्रै हुन्छ, हेर्नुहोस् होइन, यो सबै रिसर्चको कुरा आउँछ मात्रै।
हजुर
के छ, मैले उसको विकासमा मैले कति योगदान दिन सक्ने क्या, म त रिसर्च गरिरहेको हुन्छु नि त, बच्चालाई पढिरहेको हुन्छु नि त, उसलाई पढाउनुभन्दा त म बच्चालाई नै हमेसा पढिरहेको हुन्छु होइन।
हजुर
कुनै बेला यस्तो चाहिँ प्र्याक्टिकली हुँदाखेरि बच्चाले बुझिरहेको हुँदैन, अनि मैले आत्ममूल्याङ्कन गर्छु किन नबुझेको, अनि म त्यहाँ बच्चा बनिदिन्छु भने होइन।
हजुर
यस्तै कुराहरू गर्दाखेरि बच्चालाई परिपक्व मेरो एउटा कल्पना हुन्छ यसरी बनाउने भनेर, त्यसको लागि बच्चा पनि तयार हुनुपर्छ, मैले पनि तयार हुनुपर्छ, दुवैजनाको संजोग हुन्छ कि खालि दिएर हुँदैन नि त होइन।
हजुर।
हात पनि यसरी हुनुपर्छ र हात यस्तो हुनको लागि उसको ब्याकग्राउन्ड पनि हेर्नुपर्छ, फेरि कहाँबाट आएको, कस्तो मतलब सिचुएसनबाट, पात्रता पनि हुनुपर्छ।
पात्रता पनि हुनु पर्यो नि त। हजुर
त्यसमा चाहिँ यो अनुभव गरेको कुरा है, मैले थ्योरिटिकली भन्दा पनि मैले अनुभव गरेको कुराहरू चाहिँ पात्रता पनि चाहिँदो रहेछ कि त्यसमा, सिकाउने भन्दा पनि सिकारु पनि चाहियो क्या त्यहाँ होइन।
हजुर हजुर
दुइटैको संयोग मिल्यो भनेदेखि त त्यो परिपक्व बन्यो होइन, नत्र भने त्यहाँ चाहिँ अलिकति केही टेक्निकल प्रब्लमहरू चाहिँ भइरहन्छ।
हजुर। जस्तो हामीले एउटा पाटो त कुरा गऱ्यौँ जस्तो बच्चाहरूको पात्रताको बारेमा कुरा, जस्तो पढाउने टिचरहरू चाहिँ तपाईँको कस्तो हुनुहुन्छ? जस्तो उहाँहरू पनि रेजिडेन्सियल हुनुहुन्छ कि अथवा बाहिरबाट आउनुभएको छ, उहाँहरूको आध्यात्मिक नैतिक चरित्र कस्तो छ, के छ, अनुभव के छ, त्यसको बारेमा पनि चर्चा गरौँ न।
अभियसली के हुन्छ भने पशुपति मन्दिरमा जाने मान्छेहरू प्रायः जसो आस्तिक नै हुन्छ नि त होइन, आस्तिक नै हुन्छ।
हजुर
त्यस्तै तरिकाले प्रनाबनन्द आश्रममा जस्तै टिचरहरू पनि भ्याकेन्सी निकालेरै पहिले एग्रिमेन्टै भइसकेको हुन्छ। प्रनाबनन्द आश्रम भनेको यो हो, यहाँ चाहिँ तपाईँको सेवा भाव हुनुपर्छ र सेवा भाव मात्रै हुँदैन, तपाईँको व्यक्तिगत कुराहरू पनि हुन्छ।
हजुर
केही व्यक्तिगत कुरालाई मारेर तपाईँ सेवा नगर्नुहोस्, यो चाहिँ हामी पहिले फ्रेङ्कली नै भनिदिन्छौँ होइन।
हजुर हजुर हजुर
अनि एज ए टिचर तपाईँले कति दिँदा पहिला तपाईँ सन्तुष्ट हुनु पऱ्यो, पहिला टिचर सन्तुष्ट हुनु पऱ्यो नि त। ऊ आफै सन्तुष्ट छैन भनेदेखि म आफै गरिब छु भनेदेखि त मैले अरूलाई धनी कसरी बनाउन सक्छु होइन। मैले आफै खानु पऱ्यो नि त पहिला, म खाएको छु, तन्दुरुस्त छु, तब तपाईँसँग बोलिरहेको छु, नभएको त म कसरी बोल्न सक्थेँ होला। त्यस्तै तरिकाले टिचरहरूलाई पनि त्यस्तै किसिमको दिएर सम्पूर्ण तरिकाले ऊ चाहिँ म ओके छु, होइन? म प्रनाबनन्द आश्रम के हो मलाई थाहा भयो। पहिला त सुरु सुरुमा थाहा हुँदैन नि त, बच्चालाई ABCD पनि कसरी थाहा हुन्छ, सिकाएपछि पो थाहा हुन्छ त, होइन?
हजुर हजुर।
त बच्चाको त दोष भएन नि त, होइन? त्यस्तै तरिकाले टिचरलाई प्रनाबनन्द आश्रम भनेको यो हो। एज ए टिचर तपाईँलाई कति दिँदा चाहिँ तपाईँ यसमा आबद्ध हुनुहुन्छ भन्नुहुन्छ, त्यसरी चाहिँ उहाँले पढाउनुहुन्छ
ए भनेको जसरी बेसिक अरू स्कुलहरूमा स्यालेरी दिएर चाहिँ टिचरलाई राखिन्छ, त्यसै गरी पनि तपाईँले पनि स्यालेरी दिएर टिचरलाई राख्नुहुन्छ।
प्रणवानन्द आश्रममा। हजुर हजुर।
तर मैले जान्न खोजेको कुरा जस्तो अहिले मैले तपाईँलाई सोधेँ कि उहाँहरूको सर्टेन आध्यात्मिक चारित्रिक कुराहरूको चाहिँ सर्टेन मापदण्ड हुन्छ, त्यसलाई उहाँहरूले चाहिँ मतलब पालना गरेको हुनुपर्छ। अथवा जस्तो मैले भन्न खोजेको कुरा चाहिँ जस्तो एउटा आस्तिक आश्रममा पनि नास्तिक टिचरले पढाउँदाखेरि त्यो दया प्रेम करुणा आध्यात्मिकता नभएको टिचरले पढाउँदाखेरि चाहिँ त्यो बच्चामा डेलिभरी दिन सक्दैन भन्ने कुरालाई त्यहाँ मानिएको हुन्छ भन्दा हुन्छ हामीले।
नास्तिक मान्छे त आफ्नै तरिकाले दिन्छ नि, तर मैले पनि भने नि त, जस्तै पशुपति मन्दिर आउनुको 99% मान्छे कस्तो हुन्छ त, आस्तिक नै हुन्छ नि त।
हजुर हजुर
100 त कहीँ पनि आउँदैन, साइन्समा पनि 100 हुँदैन, अध्यात्ममा त तपाईँ हामी चाहिँ अहिले साधनाकै क्रममा छौँ, होइन?
हजुर
भने त्यस्तै किसिमको टिचर आउँछन् त्यहाँ, नास्तिक भनेको चिज भनेको आउँदैन,
हजुर। तर राजाराम गुरु, जस्तो बजारमा अहिले के प्रचलन पनि छ भने केही आध्यात्मिक धार्मिक गुरुहरू चाहिँ यो सेवा गर्ने, हामी गुरुकुल खोल्ने, विद्यार्थीलाई पढाउने, वृद्धाश्रम खोल्ने भनेर धान्याञ्चल पर्वत गर्नुहुन्छ, अनुष्ठानहरू गर्नुहुन्छ होइन, अनि दशौँ करोड बीसौँ करोड उठाउने, त्यसपछि त्यो न सेवा भएको छ, यो भद्रगोल छ कि। अनि जुन ठाउँमा स्कुल कलेज खोलिन्छ अथवा कलेज खोल्ने अनि कम्युनिजम पढाउने, नास्तिक बनाउने मान्छेलाई त्यो पाप होइन, त्यस्तो गर्नुहुन्छ गुरु?
गर्न हुँदैन, निश्चित रूपमा गर्नु हुँदैन।
हजुर
र उहाँहरूलाई म त अब यति मात्रै भन्न सक्छु, हामी यो पशुपति क्षेत्रमा छौँ, मृगस्थलीमा छौँ, गुरु गोरखनाथको अगाडि छौँ।
हजुर हजुर
गुरु गोरखनाथ भगवान्ले, पशुपतिनाथ भगवान्ले उहाँले सद्बुद्धि दिउन्, त्यो विचार उहाँले प्रदान गरून्, त्यस्तो नगरोस्।
हजुर हजुर हजुर। जस्तो तपाईँले चन्दन लाउनु भएको रहेछ, यो पशुपतिनाथको चन्दन हो?
चन्दन भनेको यसैको हुन्छ भने चाहिँ हुँदैन, तर पशुपति क्षेत्रमा छौँ हामी, पशुपतिनाथको चन्दन भन्छौँ,
हजुर। भनेको मतलब तपाईँले भगवान् पशुपतिनाथलाई मतलब एउटा इष्टदेवको रूपमा मान्नुहुन्छ, महागुरुजीको रूपमा मान्नुहुन्छ, आदि गुरु भनिन्छ नि पशुपतिनाथलाई त, शिवजीलाई त होइन।
इष्टदेवको रूपमा मान्छौँ, आदि गुरुको रूपमा मान्छौँ शिव। हजुर,
जस्तो भवन निर्माणको लागि त अलिकति जग्गाको, त्यसपछि गएर अलिकति ठुलो डोनेसनको जरुरत पर्छ, त्यो चाहिँ तपाईँलाई उपलब्ध भइसकेको छ अथवा कसले कसले गराउनु भयो, त्यसमा कसले कसले सहजता गर्नुभयो, त्यसको बारेमा के बताउनुहोस् न हामीलाई।
Thank you है। यसमा कस्तो छ भने सबभन्दा ठुलो पहिला हिम्मतै चाहिन्छ, आँटै चाहिन्छ।
हजुर
बनाउँदाखेरि पनि तपाईँको खासै रकम चाहिँ थिएन, तर मनमा जसले पनि, म मात्रै होइन, जसले पनि यदि साँचो रूपमा सङ्कल्प लिएर म यो गर्छु भनेर जसले पनि लिन्छ उहाँको पुरा हुन्छ।
हजुर
त्यो चाहिँ मेरो प्र्याक्टिकल अनुभव भनेको मैले, होइन?
हजुर
प्र्याक्टिकल अनुभव बनाउँदाखेरि चाहिँ नि थिएन, तर मेरो आँट थियो, आत्मविश्वास थियो, यो चाहिँ म बनाउन सक्छु।
हजुर
म दाताहरूसँग कुरा गर्दै थिएँ, लोकल दाताहरूसँग कुरा गर्दै थिएँ। सुरु वर्ष कतिले चाहिँ त्यही बेला दिनु पनि भएको थियो, कतिले बनाउनुहोस् न त्यसपछि चाहिँ हेरौँला नि त।
हजुर
गर्दै गयौँ, बन्दै गयो, पैसा पनि उठ्दै गयो, केही लोन पनि लाग्यो, लोन पनि कम्प्लिट भयो।
हजुर
मलाई त्यसबाट धेरै सन्तुष्टि छ।
हजुर। तपाईँलाई बधाई छ हाम्रो तर्फबाट एकदमै।
धन्यवाद।
तर गुरु, जस्तो तपाईँले भन्नुभयो सङ्कल्प लिएर गर्दै गयौँ सबै काम सफल भयो तपाईँले भन्नुभयो, संसारमा मान्छेले कत्रा कत्रा सङ्कल्प लिएको हुन्छन्, पूर्ण रूपमा असफल भएका मान्छेहरू मैले देखेको छु। जस्तो यो भनिरहँदाखेरि तपाईँले एउटा पवित्र उद्देश्य राखेर काम गर्नुभएको थियो, सफलता पाउनुभयो, सफलता हुनुहोस्, हाम्रो अझै शुभकामना छ।
हजुर
तर यो सफलताको पछाडि महान गुरुहरू जस्तो भगवान् शिव हुनुभयो, आदिगुरु दत्तात्रेयजी, महावतार बाबाजी, गुरु गोरक्षनाथ, मत्स्येन्द्रनाथ, प्रनाबनन्द स्वामीजी होइन, यस्ता महान गुरुहरूको आशीर्वादको चाहिँ ठुलो भूमिका हुन्छ, हुँदो रहेछ भन्ने कुराको अनुभव तपाईँलाई भएको छ, यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर। यो विदाउट डिभाइन ब्लेसिङ यो त पुरै हुँदैन, किनकि भगवान्कै इच्छा भनिन्छ, रामको इच्छा अथवा शिवको इच्छा भन्नुहोस्, स्वामी प्रणवानन्दको इच्छा भन्नुहोस्, जसको इच्छा भन्नुहोस्, उहाँको इच्छा बिना पात पनि हलिँदैन, होइन?
हजुर हजुर हजुर
र मैले जुन अठोट लिएँ त्यो मेरो सङ्कल्प पुरा भयो भने त्यो उहाँहरूको इच्छा थियो नि त, मेरो पात्रता थियो, मेरो मेहनत थियो।
हजुर हजुर हजुर
किनकि फेरि म यसमा के जोड्न चाहन्छु भने मैले मेहनत गरिनँ भनेदेखि त भगवान्ले पनि केही गर्नुहुन्न है।
हजुर।
र मेहनत र उहाँको ब्लेसिङ दुईटै संजोग मिलेपछि मात्रै काम हुँदो रहेछ।
भनेको जस्तो गीतामा भगवान् कृष्णले भने जस्तो कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, निष्काम भएर काम चाहिँ गर्नु पर्यो, कर्म गरिसकेपछि डिभाइन ब्लेसिङ चाहिँ हुन्छ, महान गुरुहरूको आशीर्वाद हुन्छ।
हजुर, गर्नु पर्यो, हुन्छ नि, हुन्छ। न्युटन थर्डले पनि त्यही भन्नुभएको छ, in every action there is equal and opposite reaction.
हजुर हजुर। Reaction.
काम गरेन भनेदेखि त्यहाँ रिएक्सन भएन।
हजुर
त्यस्तै तरिकाले तपाईँले भवन भन्नुहोस् त, बच्चाले म यस्तो बनाउँछु, त्यो अठोट लिनु भएन भने, त्यसमा चाहिँ इम्प्लिमेन्ट गर्नु भएन भने कुनै किसिमको ब्लेसिङ आउँदैन, तर लागि पर्नुभयो भनेदेखि त अवश्य आउँछ।
हजुर। न्युटनको थर्ड ल अफ मोसनलाई ल्याएर चाहिँ हाम्रो अध्यात्मसँग जोड्नुभयो। तपाईँले विज्ञान र अध्यात्मको बडा फ्युजन गर्नुहुँदो रहेछ होइन? राजाराम गुरु, म एकचोटि तपाईँको आश्रममा गएको थिएँ, त्यहाँ जाँदा मलाई एउटा साह्रै प्रभाव परेको चिज चाहिँ के थियो भने तपाईँको अफिसमा एउटा ठुलो फोटो छ, त्यो फोटोमा चाहिँ संसारका धेरैजसो प्रसिद्ध सन्तहरू सबैको फोटो देखेँ कि मैले त्यहाँ, जस्तो रमण महर्षि, आदिगुरु दत्तात्रेयजी, महावतार बाबाजी, परमहंस योगानन्दजीहरू होइन, भगवान् बुद्ध।
हजुर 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 हजुर।
यो चाहिँ यो आदर्श चाहिँ जस्तो तपाईँले कहाँबाट सिक्नुभयो, अथवा प्रणवानन्दजीको आदर्श यो हो कि तपाईँले कतैबाट ल्याउनु भयो? यसले त मान्छेलाई त अत्यन्त सहनशीलता, सहिष्णुताको पाठ सिकाउँछ नि।
मैले अघि नै भने कि यो डिभाइन ब्लेसिङ चाहिँ हुन्छ नि त हैन।
हजुर
हाम्रो जगतगुरु श्रीमद स्वामी प्रणवानन्दजी महाराज यो धर्मलाई, यो समाजलाई जोड्ने काम गर्नुभयो नि त हैन, जोड्ने काम गर्नुभयो।
हजुर
त्यसै क्रममा के हुन्छ भने मैले अघि पनि भने नाम मात्रै फरक है, ईश्वर त एउटै हो, परमात्मा एउटै हो हैन।
हजुर
त्यसकारण उहाँहरू एउटै हो कि त्यो आध्यात्मिक शक्ति एउटै हो, नाम मात्रै फरक भइरहन्छ।
हजुर
र त्यसैले त बच्चालाई हामी त्यहाँ सिकाउनै पर्दैन कि नराम्रो भने यस्तो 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 हुन्छ भने सिकाउनै पर्दैन। त्यो पहिलेदेखि नै शिक्षा नै त्यस्तै किसिमको दिनुभयो भने त त्यो बच्चाहरू अटोमेटिक चाहिँ बनिहाल्छ नि त हैन।
हजुर
यो कुनै ऋषिहरूमा भेदभाव फरक चाहिँ हुँदैन, त्यो बुझ्नेकोमा मात्रै फरक हुन्छ क्या।
हजुर
बुझ्नेमा कतिको क्यापेसिटी, मैले पात्रताको कुरा गरेको थिएँ नि त, त्यो पात्रले चाहिँ कति कुरा बुझ्न सक्यो।
हजुर
जस्तै म पनि कति ठाउँमा फेल भइरहेको हुन्छु आध्यात्मिक कुरामा चाहिँ, तैपनि म त्यसमा लागिरहेको हुन्छु नि त, त मेरो पात्रतामा डिपेन्ड हो नि त, मैले कतिको बुझ्छु। त मैले के बुझेको छु भने त्यहाँ गौतम बुद्धको पनि छ त्यहाँ हैन, महाअवतार बाबाको पनि छ, सत्यसाई बाबाको पनि छ, धेरै बाबाहरूको छन्। उहाँहरू स्पिरिचुअल पावर हो क्या, स्पिरिचुअल पावर हो उहाँहरू हैन। हामी कति उहाँबाट लिन सक्छौँ त्यसमा डिपेन्ड गर्छ।
तपाईँले यस्तो पुण्यको काम गरिरहनु भएको छ रुद्रानन्द स्वामी र तपाईँ मिलेर होइन, त्यसमा धेरै व्यक्तिहरूको हात छ, त्यो आफ्नो ठाउँमा छ, हामी कृतज्ञता पनि जाहेर गर्छौँ।
हजुर
तर यस्तो कुराहरूलाई मिडियाले चाहिँ जस्तो कतिको सपोर्ट गरेको पाउनुहुन्छ? जस्तो मिडियामा चाहिँ प्रख्यात व्यक्तित्वहरू हुनुहुन्छ नि, उहाँहरू आएर तपाईँलाई इन्टरभ्यू लिने, ओहो ल हामी पनि सहयोग गर्छौँ भनेर चाहिँ सपोर्ट गरेको कतिको पाउनु भएको छ? हजुर
ठिकै ठिकै पाएको छु। जस्तै आज तपाईँ आउनुभयो नि त, तपाईँले खोजी खोजी आउनुभयो नि त, जस्तै इमेज च्यानलबाट पनि एकचोटि देखाउनु भएको थियो, मेगा टिभीबाट पनि देखाउनु भएको थियो हैन, तपाईँको एभी न्युजबाट पनि आएको थियो, ठिकै ठिकै पाइरहेछ। तर यसरी पर्सनली इन्टरभ्यू लिएर चाहिँ एकचोटि मेगा टिभीबाट आएको थियो हैन, उहाँको नाम चाहिँ मैले बिर्सिरहेको छु, अनि तपाईँबाट भइरहेछ।
हजुर
र युट्युबरहरू पनि आइराख्नुहुन्छ, उहाँहरूले बार बार चाहिँ लिइराख्नुहुन्छ।
हजुर
यो हो टिभीबाट पनि आएको थियो होइन, आइराख्नुहुन्छ।
हजुर हजुर
जसलाई थाहा छ नि त, केही कुराहरू त रिसर्चको हुन्छ, थाहा नहुन सक्छ नि त, त उहाँको गल्ती भएन नि त, न मेरो गल्ती भयो नि उहाँको गल्ती हो, त्यो त रिसर्चको विषय हुन्छ।
हजुर। खोजी मौलिकताको अभियान समृद्धिको यही नाराका साथ हामी छौँ यस गोरक्षे चौतारी संवादमा विश्व हिन्दू युवा सङ्घको नेतृत्वमा, र यसलाई लिएर आएको छ क्रिएटिभ खबरले। र आजका हाम्रा अतिथिसँग हामीले अत्यन्त सान्दर्भिक विषयमा शिक्षा, अध्यात्म, संस्कारको विषयमा चाहिँ अत्यन्त गहिरो छलफल गऱ्यौँ। यसको लागि म अत्यन्तै गर्व पनि महसुस गर्छु, अत्यन्त खुसी पनि लाग्यो मलाई। र अन्त्यमा गुरु, म हजुरलाई रिक्वेस्ट गर्न चाहन्छु, हाम्रा दर्शकहरूलाई यो बताइदिनुहोस् कि एउटा बच्चालाई एउटा सही नागरिक, एउटा पूर्ण नागरिक बनाउनको लागि होइन के के कुरामा ध्यान दिनुपर्छ, यो अन्तिम सन्देशको रूपमा तपाईँले प्रष्ट रूपमा राखिदिनुहोस् न आज।
सबभन्दा कुरा के छ भने बिना त्यागको यो संसारमा केही पनि पाउँदैन। यो जति पनि बच्चाहरू छन् सबै हाम्रै नेपाली दाजुभाइ भनौँ, हाम्रै मानवता, हाम्रै दाजुभाइका बालबच्चाहरू, बालबच्चा जसको भए पनि, मेरो छोराछोरी भए पनि, यहाँहरूको छोराछोरी भए पनि एउटै हो।
हजुर
बच्चा भनेको बच्चा हो र बच्चा भनेको भगवानको एउटा रूपमा हामी विश्वास गर्दैछौँ, गर्दै आएका छौँ पहिलेदेखि नै। त्यो बच्चाको बारेमा म चाहिँ शिक्षामा बढी फोकस गर्न चाहन्छु, किनकि अहिलेसम्म यो संसारमा जति पनि विकसित भएका छन्, जति पनि कुराहरू विकास भएका छन्, त्यो शिक्षाले गर्दा चाहिँ एउटा भौतिक आँखाले हेर्दाखेरि, आध्यात्मिकले होइन कि भौतिक आँखाले हेर्दाखेरि यो शिक्षाले गर्दा नै विकास भएको छ। र आफ्नो जन्मदिनहरूमा, कम्तीमा जन्मदिनहरूमा, विवाह वर्षगाँठमा, पितृहरूको नाममा अथवा सामाजिक उत्तरदायित्वको क्रममा यहाँहरूले एउटा त्यस्तो बच्चा फेला पर्नुभयो भने हैन, त्यो बच्चाको लागि केही गरिदिनु भयो भने हाम्रो राष्ट्रको उन्नति हुन्छ। यो देशको जस्तै प्रनाबनन्द आश्रमले यी बच्चाहरूलाई पढाउँदैछन्, यो देशभक्तिको कुरा, राष्ट्रभक्तिको कुरा, राष्ट्र निर्माणको कुरा हुँदैछ। हाम्रो बच्चाले जस्तै भनौँ न अनावश्यक रूपमा जाँड रक्सी खाँदैन, त्यस्तो कल्चर त हामीले डेभलप गरेका छौँ नि त हैन। अनावश्यक रूपमा यस्ता कुराहरू खाइदिएन भनेदेखि त देशको विकास त्यतिकै हो। नागरिक विकास नै देशको विकास हो नि त। नागरिक भोकै मरिरहेछ भने देशको विकास कसरी हुन सक्छ? नागरिक सक्षम हुनु पर्यो, योग्य हुनु पर्यो। देशले भन्छ, देशमा चाहिँ बेरोजगारी बढेको छ, कम्पनीलेहरू भनेर आउँछ मैले मान्छे नै पाएन, किन योग्य व्यक्तिहरू पनि भेटाउन गाह्रो छ अहिलेको समाजमा। त्यसैले यो शिक्षाको कमी छ। शिक्षाको लागि सहयोग गरिदिनु भयो भने हाम्रो देश 5 वर्षभित्र चाहिँ विकसित देशमा आउँछ। यही भन्दै म चाहिँ जगतगुरु श्रीमद् स्वामी प्रणवानन्दजी महाराजको आशीर्वाद हाम्रो सम्पूर्ण मानव जातिलाई बर्सिरहोस् भनेर म प्रार्थना पनि गर्न चाहन्छु।
आदरणीय दर्शकवृन्द, आजको यस गोरक्षे चौतारी संवादबाट मैले एउटा विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, त्यो संस्कारयुक्त आश्रमहरू, यस्ता संस्कारयुक्त गुरुकुलहरू चाहिँ संसारभरि खुलुन्। विशेष गरी नेपाल र भारतमा त हामीले जोड दिनुपर्नै छ। यसको लागि हाम्रा आदरणीय सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवाज्यू र भूतपूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल लगायत सम्पूर्ण आध्यात्मिक गुरुहरू, त्यसै गरी चाहिँ सामाजिक अभियन्ताहरू लगायत भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, योगी आदित्यनाथ, सद्गुरु ईशा फाउन्डेसनका प्रमुख सद्गुरुजी, पतञ्जलि हरिद्वारका चाहिँ प्रमुख श्री रामदेवजी महाराज, आचार्य बालकृष्णजी महाराज लगायत सम्पूर्ण गुरुहरूलाई चाहिँ मैले यो विनम्रतापूर्वक प्रार्थना पनि गर्न चाहन्छु। हामी सबै हातमा हात मिलाएर यस्ता गुरुकुलहरू, यस्ता आश्रमहरूको प्रमोट गरौँ ताकि हाम्रो विद्यार्थीहरूले, हाम्रा बालबालिकाहरूले राम्रो संस्कारयुक्त शिक्षाहरू पाउन्। यति भन्दै आजको यस कार्यक्रमबाट म प्रस्तुता राजु बस्याल र हाम्रा टेक्निकलका साथी दिपेन्द्रजी लगायत आजका हाम्रा आदरणीय अतिथिलाई पनि बिदा दिनुहोस्।